श्रम संस्कृति पार्टीका हर्क साम्पाङ जुरुक्क उठेर प्रधानमन्त्रीको विरोध गरेका छन्। राप्रपाका सांसदहरूले पनि त्यस्तै विरोध गरेका छन्। एमाले काङ्ग्रेसका सांसदहरूले पनि बालेनकै विरोध गरेका छन्। अरू विषयवस्तु अरू मुद्दाको उठान पाएनन् यी विपक्षीहरूले, कसरी लिनुभयो?
विपक्षीले पाएनन् र त त्यही गरे, पाएनन्, पाएनन्।
केही पाएनन्।
के उठाउने, उठाउने के? तपाईँको जेनजी विद्रोहपछि नेपालको राजनीतिक कोर्स चाहिँ बदलियो, एजेन्डा बदलिए, भाषा भाष्य बदलिनु पर्ने चाहिँ चरणमा चाहिँ पुगेको छ। अब यो बदलिँदो परिवेशमा नयाँ सोच, नयाँ ढङ्ग, नयाँ शैलीका साथ प्रस्तुत हुनुपर्थ्यो दल, त्यसै गरी प्रस्तुत हुनुपर्थ्यो राजनीति। विषयको पहिचान गरेर राष्ट्रलाई अगाडि लाने तौर तरिका चाहिँ खोज्नु पर्थ्यो। अब सत्ताको चाहिँ नि घिनलाग्दो फोहोरी खेलमा डुबेकाहरू र एकअर्कालाई गाली गरेर त्यो नकारात्मकताको, तपाईँको नेगेटिभ सेन्सको बलमा राजनीतिमा उदाएकाहरूले क्रिएटिभ र पोजिटिभ कुरा गर्छन् भनेर किन एक्सपेक्ट गरिरहनु? त्यसकारण हाम्रो अपेक्षा नै चाहिँ नि त्यो प्रवृत्तिभित्र हुर्किएको मौलाको राजनीति र राजनीतिक नेतृत्वले आम नेपालीको सेन्टिमेन्ट अनुसारको, अपेक्षा अनुसारका विषयहरूमा आफूलाई केन्द्रित गर्छन् भनेर सोच्नु नै मूर्खतापूर्ण हुन्छ।
होइन, संसद भनेको त अब विशेष गरी त कानुनको नीति तर्जुमा बनाउने ठाउँ, विज्ञानका कुरा, विकासका कुरा, अर्थतन्त्रका कुरा, शिक्षा स्वास्थ्यका कुरा, होइन, बेसिक लेभलमा जनतासँग जोडिएका समस्याका कुराहरू विभिन्न भूगोलबाट प्रतिनिधित्व गरेका सांसदहरूले उठाउने एउटा थलोलाई त किन यिनीहरूले रणभूमि जस्तो, त्यो भेडा बाख्रा गोठ जस्तो किन यस्तो बनाइरह?
होइन, मैले होइन, त्यसमा तपाईँले पहिला पार्लियामेन्ट के हो बुझ्नु पर्यो। पार्लियामेन्ट के हो भने त्यो जनताको प्रतिनिधिमूलक सर्वोच्च संस्था हो। जनतामा निहित सार्वभौम सत्ताको उच्चतम अभ्यास गर्ने, अर्थात् जनताको सोभरेन्टीलाई रिप्रेजेन्टेटिभ गर्ने एउटा सोभरेन्ट चाहिँ नि मुलुकको इन्स्टिट्युसन हो। त्यहाँ जनतालाई जनार्दन भनिन्छ र त्यो जो जनता जनार्दन हुन् त्यो जनार्दनले आफ्नो प्रतिनिधि पठाएको, त्यसकारण जनार्दनको पनि जनार्दन पार्लियामेन्ट भनेको। त्यो रूपमा बुझिदिए, त्यो भाव पलाइदिए त मुलुक चाहिँ नि अप्ठ्यारो दिशातिर, मुलुक सङ्कटतिर, मुलुक अधोगतितिर लाग्नै पर्दैन थियो त। त्यही भाव नपलाइदिँदा, त्यो कुराको सेन्स नहुँदाखेरि हामी अधोगतितिर लागेन होला। त्यसकारण म तपाईँलाई के भन्छु भने यो विषयलाई गम्भीरतापूर्वक बहसमा ल्याउनु पर्दा, छलफलमा ल्याउनु पर्दा मान्छेको नेचरलाई तपाईँले पहिला एनालाइसिस गर्नुपर्ने हुन्छ। एन्थ्रोपोलोजीको एस्पेक्टबाट मान्छेको सोचलाई तपाईँले विश्लेषण गर्नुपर्छ। मान्छे संसारमा हेर्नुहोस् है, प्राकृतिक रूपमै पहिला मान्छे के त दुईटा, एउटा लोग्ने मान्छे, एउटा स्वास्नी मान्छे, होइन? त इन्डिभिजुअल मान्छे पनि यो संसारमा आएपछि, पदार्पण भएपछि त्यसको त जीवनको आरोह र अवरोह छ। त्यो जीवनको आरोह र अवरोहलाई तपाईँले आधार मानेर हेर्नुभयो भने हरेक पाइला, हरेक कोणमा दुई प्रवृत्तिका मान्छे देखिन्छ। उदाहरणका लागि अर्थतन्त्रकै कुरा गरिराखेको ठाउँमा तपाईँ गएर बस्नुभयो, त्यहाँ कुरा गर्नुभयो भने त्यहाँ दुईटा खालका मान्छे हुन्छ। आर्थिक पृष्ठभूमिमा जानुभयो भने एक थरीको मान्छे हुन्छ पैसालाई काममा लाउने, अर्को थरीको मान्छे हुन्छ पैसाको लागि काम गर्ने। त्यो आरोह पार गरेर अलि पर पुग्नुहोस्, सोचाइमा, सोचमा तपाईँ जानुभयो भने एक थरी मान्छे हुन्छ पोजिटिभ एस्पेक्टबाट सोच्ने, एक थरी मान्छे हुन्छ जतिखेर पनि नकारात्मकताकै चाहिँ नि खेती गर्ने, जे भए पनि हुँदैन, नाइ मान्दैन, नकारात्मकताको खेती गर्ने। त्यो सोचभन्दा अलिक पर तपाईँ चाहिँ जानुस्, धार्मिक दृष्टिबाट तपाईँले हेर्नुभयो भने एक थरी मान्छे हुन्छ आध्यात्मिक, एक थरी मान्छे हुन्छ पुरै नास्तिक। हेर्नुहोस्, त्यहाँभन्दा अलि पर पुग्नुभयो, मान्छेको आचरण व्यवहारबाट चाहिँ हेर्नुभयो भने, प्रवृत्तिका हिसाबले हेर्नुभयो भने दुई प्रवृत्तिको मान्छे हुन्छ। एउटा हुन्छ राक्षसी, अर्को हुन्छ दया करुणा पनि भएको हो। यो मान्छेको जीवनको चाहिँ नि आरोह र अवरोहको क्रममा पाइलै पछि तपाईँले मान्छेको प्रवृत्ति, मान्छेको सोचाइ, मान्छेको मन, मान्छेको अवस्थालाई विश्लेषण गर्दा दुई खालको। अहिले म यतिखेर नेपालमा चाहिँ के देखिरहेको छु भने त्यो नकारात्मकताको खेती गर्ने, त्यो भ्रमको खेती गर्ने, स्वार्थ केन्द्रित, आफ्नो व्यक्तिगत स्वार्थका लागि राष्ट्र र समाजको चाहिँ पनि प्रवाह नगर्ने, म नै सर्वेसर्वा हुँ, मेरै हुनुपर्छ, यदि मेरो हुँदैन भने कसैको पनि हुनु हुँदैन भन्ने जुन प्रवृत्तिको जमात चाहिँ म देख्छु नि, त्यो जमातले यो नकारात्मकताको चाहिँ खेतीभन्दा सिवाय अर्थ चाहिँ गर्दैन।
कि बालेन शाहले प्रधानमन्त्रीबाट राजीनामा दिनु पर्यो, नभए संसदमा आएर जुन अस्ति नै नेपालले इन्डियाको भूमि मिचेको छ त्यसमा क्षमा याचना गर्नु पर्यो, झुकेर जनतासँग माफी माग्नु पर्यो भन्ने माग आउँछ अहिले पनि, हिजो पनि।
हो, तपाईँलाई म भन्छु है, सोधिहाल्नुभयो, मैले तपाईँलाई भने अहिले अपोजिसनमा बसेका पार्टीहरूले बालेन शाहको राजीनामाको प्रसङ्गलाई जोडतोडसँग उठाउँछन्। मैले कसैका प्रति आग्रही र पूर्वाग्रही नभइकन भनेको, स्वतन्त्र मेरो मस्तिष्कले जे देखो, मेरो दिमागले जे चिजलाई विचरण चाहिँ गर्यो, त्यस आधारमा म तपाईँलाई चाहिँ भन्दैछु। अहिले हाम्रो प्रधानमन्त्रीको राजीनामा कुन कुन तवरबाट हुन्छ त हेर्नुहोस्। एउटा कि त स्वयं बालेन शाहभित्र चाहिँ अब म बस्दिनँ, राजीनामा दिन्छु, स्वेच्छाले छोडिदिन्छु भन्ने भाव चाहिँ जागृत भयो भने प्रधानमन्त्री पदमुक्त भयो, होइन?
आफै राजीनामा दिनु पर्यो।
अर्को तपाईँको चाहिँ नि यो आवधिक निर्वाचनद्वारा प्रधानमन्त्रीले नेतृत्व गरेको पार्टीले म्यान्डेट जनादेश प्राप्त गरेन भने प्रधानमन्त्री पदमुक्त भयो, होइन? जसलाई जनादेश हुन्छ त्यसैले सर्व। अर्को भनेको तपाईँको चाहिँ नि त्यही भदौ 23-24 जस्तो लाखौँ मान्छे सडकमा आएर प्रधानमन्त्रीलाई लखेट्ने। तिनवटा भन्दा चौथो चाहिँ नि बाटो प्रधानमन्त्रीको पदमुक्तिको म देख्दिनँ। हेर्नुहोस्, यही तिनवटा बाटो। तपाईँलाई नै मैले सोधेँ, यो देशमा अहिले भदौ 23-24 जस्तो लाखौँ मान्छे सडकमा आएर, जो एकपल्ट प्रचण्डले भने पनि थियो क्या, 6 लाख मान्छे काठमाडौँ, 1-1 लाख मान्छे सदरमुकाम उता आएर लखेट्ने, उथल पुथल लखेट्ने, त्यति भएपछि त पुगिहाल्दो रहेछ।
77 जिल्लामा उथल पुथल गर्छु भन्थ्यो नि प्रचण्ड।
तपाईँलाई लाग्छ लाखौँ मान्छे अहिले प्रधानमन्त्रीको खिलाफमा छन्? तपाईँलाई लाग्छ भदौ 23 जस्तै 23-24 जस्तै प्रधानमन्त्रीलाई चाहिँ नि लखेट्नका लागि आम नेपालीहरू चाहिँ नि दौडादौडी गरेर काठमाडौँको चाहिँ सडकमा चाहिँ आउँछन्? लाग्दैन। प्रधानमन्त्रीका प्रति आम नेपालीको अहिले पनि भरोसा छ, व्यापक भरोसा छ।
बालेन शाहप्रति जनताको भरोसा व्यापक छ।
तपाईँलाई मैले किन भन्न खोजेको यो कुरा भने अस्ति प्रधानमन्त्रीले राष्ट्रका नाममा 4 मिनट गरेको सम्बोधनमा हेर्नुहोस्, प्रधानमन्त्रीको चाहिँ नि फेसबुक पेज 1.5 करोड 1.75 करोडले चाहिँ नि के गर्यो, भिजिट गर्यो। ओभरअल सामाजिक सञ्जाल सञ्चार माध्यममा आएका प्रधानमन्त्रीका त्यो 4 मिनटको चाहिँ नि भिडियो झन्डै चाहिँ नि 4 करोड चाहिँ नि आसपास 4 करोड पटक चाहिँ प्रधानमन्त्रीको त्यो स्टेटमेन्टमा भिजिट भएको छ। त्यो भने के त भन्दा यति सानो मुलुक, थोरै जनसङ्ख्या भएको देशको प्रधानमन्त्री होइन, टेक्नोलोजीमा पनि हाम्रो आम समुदाय अभ्यस्त भइसकेका छैन र पनि तपाईँको भ्युअर्स र भिजिटर्स चाहिँ तपाईँले हेर्नुभयो भने त्यतिको देख्नुहुन्छ भने त्यो उहाँको क्रेज हो। त्यो क्रेज, त्यो पपुलारिटी, त्यो जनताको चाहिँ अगाध विश्वास चाहिँ नि उहाँका प्रति कायमै छ। कायम हुनका पछाडि कारणहरू छन्। के कारण छन् त भन्दा प्रधानमन्त्री वास्तवमै इनोसेन्ट हुनुहुन्छ र प्रधानमन्त्रीलाई एउटा हुटुटी छ कि यो देशमा केही गरौँ, यो देशलाई चाहिँ बदलौँ भन्ने हुटुटी छ। त्यो इनोसेन्ट भाव बोकेको जुन के अरे जल्दो बल्दो युवा हो, जसले यो देशलाई चाहिँ नै एउटा तीव्र आर्थिक विकासको गतिमा अगाडि बढेको राष्ट्रका रूपमा चाहिँ संसारमै चिनाउँ भन्ने हुटुटी छ र त्यो इमान्दारिता छ। त्यसका प्रति हामीले विश्वास गर्नुपर्छ भनेर नै जनताले त्यो अगाध चाहिँ माया देखाएको होला।
यसरी भन्न मिल्यो अहिले जस्तै एकैछिन मैले जोडिहालेँ, हर्क साम्पाङ, प्रचण्ड, ओली होइन, काङ्ग्रेसीहरू जति उफ्रिए पनि, कराए पनि, जति विरोध गरे पनि बालेन सरकारलाई अहिलेको सिनारियोबाट हटाउन, हलचल गराउन, हल्लाउन सक्दैन यिनीहरूले।
अब म भन्दैछु, होइन सक्ने आधार र ठाउँ छैन। अघि नै मैले भने प्रधानमन्त्री हट्ने हटाउने आधार यही तीनवटा हो। अर्को चौथो भनेको रासोपाको चाहिँ विभाजन, होइन? नयाँ परिवेशमा राजनीति गरेका र नयाँ एजेन्डामा स्थापित भएका पार्टी भएका हुनाले प्रधानमन्त्री र रासोपाको सभापतिमा त्यो खालको दरार चाहिँ नै अहिले म कल्पना गर्दिनँ। त्यसकारण अब बाँकी अपोजिसनमा बसेका पार्टीहरूको हरकत, चिचाहट, त्यो चाहिँ नि त्यो तिक्तता, त्यो चाहिँ नि एउटा चाहिँ नि पीडा अनि त्यो एउटा त्यो आक्रोशले प्रधानमन्त्रीलाई असर गर्छ, प्रधानमन्त्रीलाई त्यसले क्षति गर्छ, प्रधानमन्त्रीलाई त्यसले पदमुक्त गराउँछ भन्ने कुरा त मैले होइन, सामान्य राजनीतिमा चासो राख्ने क्रिएटिभ राजनीतिमा है, फेरि मैले यो नेगेटिभ राजनीतिको कुरा गरिनँ, त्यो नेगेटिभ राजनीतिक पृष्ठभूमिबाट उदाएकाहरूले के गर्छन् त्यसमा मैले भनिनँ। जसको सोच चाहिँ नि अलिकति भए पनि सकारात्मक चाहिँ छ, त्यो सकारात्मक सोच राखेका क्रिएटिभ चाहिँ नि पोलिटिक्समा इन्ट्रेस्ट मात्रै राख्ने कसैले पनि त्यसलाई पत्याउनै सक्दैन, अपत्यारिलो कुरा हो।
तर मेरो भिजनमा हिँडेन भने बालेन शाह असफल हो भन्छन् हर्क साम्पाङ।
तपाईँलाई म आज एउटा कुरा भन्छु ल, हामी कहाँमा यो क्लासिकल चाहिँ नि र राजनीति यो तिक्तता र चाहिँ निराशाको खेतीले देशलाई चाहिँ नि बर्बाद गरेको हो। जनताभन्दा यो देशमा ठुलो अरू को पनि छैन। जनता देशको के हो त? जनार्दन हो। त त्यो जनताको अभिमतको चाहिँ नि खिलाफमा यो राजनीतिक, सामाजिक, आर्थिक बहसहरूलाई चाहिँ नि केन्द्रित गर्नु र त्यो नकारात्मकताको खेती गर्नेहरूको चाहिँ नि आइडियोलोजीलाई, तिनीहरूको चाहिँ नि स्टेटमेन्टलाई हामीले गोडमेल गर्नु भनेको चाहिँ यो राज्यको चौथो अङ्गले जनता र देशका प्रति गरेको गद्दारीकै रूपमा लिनुपर्छ है। उनीहरू त त्यस्तो भए।
तर सरकारले गलत गर्यो नि त, तराईको जुन यो आन्दोलन पश्चात गएर त्यहाँको हिन्दू सम्राट सेनासँग जुन किसिमको एउटा छलफल गरेको छ होइन, सम्झौताको लागि के हस्ताक्षर गरेर आएको छ, छलफल गर्ने कुरा आयो, हर्क साम्पाङले विरोध गरे नि, खबरदार जुनसुकै सङ्गठनसँग किन गरियो।
तपाईँलाई यो प्रश्नको म एकछिनमा उत्तर दिन्छु, मैले सकेकै छैन। तपाईँलाई मैले भन्न खोजेको यो मैले किन भने भन्दा 23-24 को मोमेन्टपछि जुन युवाहरूले चाहिँ यत्रो ठुलो परिवर्तनको चाहिँ अपेक्षा राखेर ज्यानको आहुति दिएर चाहिँ यत्रो व्यापक चाहिँ परिवर्तन, संसारमै चमत्कारिक परिवर्तन लिएर आए, तिनले के चाहना राखेका छन् त भन्दा यो देश चाहिँ तीव्र आर्थिक विकासको चाहिँ बाटोमा अगाडि बढोस्, यो देशमा सुशासन कायम होस्, भ्रष्टाचारीहरू दण्डित भएको हेर्न पाऊँ, अरू केही पनि छैन उनीहरूको पोलिटिकल एजेन्डा। सुशासन, तीव्र आर्थिक विकास र भ्रष्टाचारीहरूको चाहिँ नि भ्रष्टाचारीहरूमाथिको चाहिँ कारवाही, यो तिनवटा कुरा उनीहरूले खोजेको छ। त यो तिनवटा कुराभित्रै बहस केन्द्रित गराउन, हामीले बहसै गर्न छ भने पनि राजनीति चाहिँ कस्तो होस् त भन्दाखेरि इको पोलिटिकल डिबेटमा चाहिँ केन्द्रित होस् न। त्यो संसदमा प्रधानमन्त्रीको राजीनामा माग्नु साटो, हेर्नुहोस् है, म स्याबास त्यतिखेर चाहिँ दिन्थेँ। त्यो संसदले चाहिँ नि बुरुक बुरुक गरेर, त्यो संसदले चाहिँ नि पुरै आफ्नो आवाजलाई चाहिँ नि बुलन्द बनाएर एउटा दुन्दुबी बिगुल चाहिँ नि फुकेर, ए प्रधानमन्त्री, ए सरकार, त उत्पत्ति भएको चाहिँ नि ठाउँ हो यो। हामी के भन्छौँ भने यो देशका चाहिँ नि राज्य प्रणालीहरूलाई चुस्त दुरुस्त राख्ने दिशामा चाहिँ नि तैँले काम गर। आज देशको सम्पूर्ण चाहिँ नि अङ्गहरू, शासन प्रणालीका सम्पूर्ण अङ्गहरू चाहिँ नि निष्प्रभावी मात्रै होइन, तिनीहरू चाहिँ एकदमै प्यारालाइज अवस्थामा छ, तिनीहरू कामै गर्न नसक्ने अवस्थामा छ, तिनीहरू पुरै निकम्बा छ। तीव्र राजनीतिकीकरणले तिनीहरूलाई चाहिँ शिथिल र धुमिल बनाएको छ, अस्तित्व नै चाहिँ मेटिने चाहिँ अवस्थामा चाहिँ छन्। त्यसकारण मुलुकले दुःख पायो। आज हामी काबिल प्रशासन संयन्त्र चाहिँ हेर्न चाहन्छौँ। काबिल प्रशासन स्थायी संयन्त्रले मुलुकलाई गभर्न गरेको चाहिँ हाम्रो हेर्न इच्छा छ, त्यो दिशामा काम गर। आज राज्यका अङ्गहरू अख्तियारदेखि अदालतदेखि संवैधानिक निकायहरू चाहिँ नि तहस नहस चाहिँ पारेर चाहिँ राखेको अवस्था छ। तिनीहरूलाई पुनर्जागृत चाहिँ गर, तिनीहरूलाई पुनर्जागृत गर्ने दिशामा चाहिँ काम भएको चाहिँ हामी हेर्न चाहन्छौँ। अदालतलाई राजनीतिक हस्तक्षेप चाहिँ मुक्त बनाऊ, त्यो काम चाहिँ हामी, त्यो तिमीले गरेको कामको चाहिँ हामी प्रतीक्षामा छौँ, व्यग्र प्रतीक्षामा छौँ। त्यो काम सरकारले गर्यो रे, कहिलेबाट त्यो काम गर्छस्? हुटहुटी चाहिँ यता हुनुपर्ने हो क्या।
होइन, बालेनले आएर संसदमा माफी मागेर सभामुखले जुन अस्तिनीको बालेनको अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाए, तपाईँले भने चाहिँ मुद्दा उठाउँथे कि विपक्षी सांसदहरूले?
होइन, म हेरिराखेको छु, होइन म हेरिराखेको छु।
कि माफी माग्नु पर्दैन बालेनले?
तपाईँले हेर्नुहोस् है, सरकार बनेको आज 4 महिना भयो, हेर्नुहोस् 4 महिना भयो। त्यो घाइते बाघ भन्छ नि, घाइते बाघ, घाइते बाघले, घाइते भएको बाघले त कुनै पनि दुर्घटना निम्त्याउन सक्छ नि। हेर्नुहोस्, कुनै पनि दुर्घटना निम्त्याउन सक्छ। अहिले अपोजिसनमा बसेका पार्टीहरू के हुन्? सत्ताका घाइते बाघ हुन्। हिजो त एकलौटी हालीमुहाली उनलै गरेका थिए, उनलै खाएका थिए, सिन्डिकेट उनकै चलेको थियो होइन, पोलिटिकल सिन्डिकेट चलाएको थियो होइन। यो भ्रष्ट तन्त्रमै, भ्रष्टाचारलाई तन्त्रमै रूपान्तरण गरिसकेका थिए। त्यसपछि गएर चाहिँ नि त्यो तन्त्रमा रूपान्तरण गरे हुनाले भ्रष्टाचार चाहिँ हामी कहाँ के भएको थियो त? क्लिप्टोक्रेसी, भ्रष्टतन्त्र भएको थियो। भ्रष्टाचार र भ्रष्टतन्त्र फरक छ। तन्त्र भनेपछि स्टेट मेकानिजम पुरै त्यसमा लिप्त हुन्छ। भ्रष्टाचार भन्दा इन्डिभिजुअलले गरेको खराब कर्मलाई चाहिँ बुझिन्छ होइन।
व्यक्तिले गर्ने भयो।
त्यसकारण हामी कहाँ त इन्स्टिट्युसन नै लिप्त भएर यो भ्रष्टाचार चाहिँ तन्त्र बनाइसकेका थिए यिनीहरूले। सामाजिक आर्थिक सारा सबै अवस्थालाई तपाईँले हेर्नुभयो भने त्यो सबै संरचनाहरू पार्टी तन्त्रले ग्रस्त थिए। त्यसकारण त्यहाँ पार्टीकरण होइन, यसो इन्डिभिजुअल पार्टीको मान्छे होइन, त्यो सबै संरचनाहरू राज्यका स्टेट मेकानिजमहरू सबै पार्टीकरण भएका हुनाले त्यहाँ पार्टी तन्त्र थियो। पार्टी तन्त्रभित्रको भ्रष्टतन्त्र, पार्टी तन्त्रले निर्माण गरेको भ्रष्टतन्त्र चाहिँ हाम्रो शासनको मूल आदर्श थियो। त्यसरी चाहिँ नि डेभलप गरेको तन्त्र भनौँ न, यिनीहरूले बनाएको तन्त्रमा चाहिँ नि हिँड्नुपर्ने देश आज त्यसकै चाहिँ नि खिलाफमा युवाहरूले त्यसलाई नामेट गर्छु भनेर चाहिँ गरेको आन्दोलन अनि हेलिकप्टरमा भाग्नु परेको चाहिँ अवस्था विक्षिप्त त भएको छ नि त। हो, त्यो विक्षिप्तता त्यहाँनिर यिनीहरूले बोलिरहने प्रयास गर्छ, त्यसैलाई भन्छ प्रतिक्रान्ति। हेर्नुहोस्, प्रतिक्रान्ति त्यही हो, प्रतिक्रान्तिको प्रयास हो त्यो। त्यो उनीहरूले गरिरहन्छन् भने तर सरकारले चाहिँ नि स्पष्टसँग जनतालाई विश्वासमा लिएर अहिले भनेको जनादेश अनुसार, आन्दोलनको चाहिँ नि म्यान्डेट अनुसार सुधारका दिशामा, समृद्धिका दिशामा आफ्नो कामलाई केन्द्रित गर्न पर्ने हुन्छ।
होइन, बालेनले माफी माग्नु परेन होइन त्यसो भए संसदमा गएर
केमा के विषयमा माफी माग्ने?
जोरदार मुद्दा उठाएका छन्, खुरुक्क आउनु पर्यो, झुक्नु पर्यो, जनतासँग माफी माग्नु पर्यो, अभिव्यक्ति संसदको टेप रेकर्डबाट हटाउनु पर्यो भन्छन्।
होइन, माफी होइन, माफीको म यता अझै जान्न, तपाईँलाई म भन्दैछु होइन। अब तपाईँले सरकारलाई हेर्नुहोस्, 4 महिना भयो होइन, 4 महिना भयो।
के गरे त? त्यो प्रतिक्रान्तिको स्वरूप निर्धारण गर्न यी त्यो तन्त्रमा हुर्किएका, त्यो तन्त्र निर्माण गरेका पार्टीहरूले के गरे त भन्दा पहिलो फेजमा सुकुम्बासी उठाए। हो, अमानवीयता त्यहाँ, सुकुम्बासी यस्तो यसरी चाहिँ पाइन्छ। सुकुम्बासीलाई अगाडि सारेर त्यो मानवीय सेन्टिमेन्ट, संवेदनशीलता त्यहाँनिर प्रकट हुन्छ र त्यही तागतमा यसलाई ढाल्ने भनेर लागे। आज के भयो? सुकुम्बासी, काठमाडौँको सुकुम्बासी समस्या त समाधान उन्मुख भयो।
त्यो हुकुमवासी पनि रहेछन् सर, 51 परिवार त हुकुमवासी भेटिए, कारबाहीको डन्डा चल्दैछ।
काठमाडौँमा त सुकुम्बासी छैन। हो, काठमाडौँमा सुकुम्बासी, काठमाडौँको सुकुम्बासी समस्या एक हदसम्म चाहिँ नै सम्बोधन भयो। होल्डिङ सेन्टरमा छैनन्, तिन पुस्ते चाहिँ हेरियो विवरण, जो हुकुमवासी हुन् तिनी सुकुम्बासीमै परेनन्, सुकुम्बासीकै दर्जामा आएनन्। जो वास्तविक चाहिँ सुकुम्बासी हुन् तिनको तिन पुस्ते हेरेर ती वास्तविक सुकुम्बासीलाई सम्बन्धित जिल्लामै पठाउने काम करिब करिब सरकारले सको सल्टायो। त्यो प्रतिक्रान्तिका लागि मानवीय सेन्टिमेन्टको चाहिँ के अरे अवस्थालाई, मानवीय सेन्टिमेन्टलाई भजाएर सरकारलाई ढाल्छु भन्नेको हतियार त सिद्धियो त, सिद्धियो कि सिद्धिएन? त्यो राजनीति सिद्धियो। त्यसपछि के को राजनीति आयो? त्यसपछि मिटर ब्याज पीडित भने पुरै चाहिँ नि महेन्द्र राजमार्गमा मिटर ब्याज पीडितको के थियो? मार्च पास थियो।
पैदल हिँडेरै आएन मार्च पास।
पैदलै उनीहरू काठमाडौँ आउने भनेर महेन्द्र हाइवेमा मार्च पास गर्दै मिटर ब्याज पीडित सयौँ लाखौँको सङ्ख्यामा चाहिँ नि काठमाडौँ प्रवेश गर्दै थियो।
तराईबाट आए,
अब हाम्रो गृहमन्त्रीजी जानुभयो निजगढमा चाहिँ नि महेन्द्र हाइवेमै चाहिँ नि पलेटी कसेर
वार्ता गर्नुभयो, सल्टाउनु भयो।
वार्ता गर्नुभयो, कुरा गर्नुभयो, विषय सल्टाउनु भयो। त्यो अर्को प्लेटफर्म सिधै सिद्धिएन, सिद्धियो। दोस्रो प्लेटफर्म सिद्धियो, सरकारले त्यो समस्यालाई चाहिँ नि सल्टाइदियो। त्यसपछि तपाईँ हेर्नुहोस् के अरे लघुवित्त पीडितहरूलाई अगाडि ल्याएर वास्तवमै प्रब्लम थियो। लघुवित्त पीडितहरू आफ्नो चाहिँ कन्सर्न चाहिँ राखेर आन्दोलनमा थिए। प्रतिपक्षीहरू लघुवित्त पीडितलाई प्रभोग चाहिँ गरिरहेका थिए, समस्यालाई चाहिँ चर्काएर त्यही नाउँमा सरकारमाथि प्रहार गर्ने। सरकारले लघुवित्त पीडितहरूको चासोलाई चाहिँ सम्बोधन गर्यो, आज त्यो मुद्दा पनि सल्टायो। हेर्नुहोस्, अब के गरे त अर्को भन्दाखेरि सहकारी पीडितहरूलाई अगाडि ल्याएर हुन्छ कि भनेर भनेको पीडितहरूको रकम फिर्ता दिने काम पनि सरकारले चाहिँ सुरु गर्यो। त्यो मुद्दा पनि यिनीहरूसँग रहेन। अब जसले चाहिँ नि सामाजिक एकता र सद्भावलाई खण्डित गर्ने गरी तपाईँको चाहिँ नि सामाजिक द्वन्द्वको चाहिँ नि पेन्डोरा, त्यो बहुआयामिक चाहिँ नि हाम्रो सामाजिक द्वन्द्वको चाहिँ नि पेन्डोरा खोले, कसैका रिसले होस् अथवा कसैले चाहिँ नि आफूलाई राजनीतिमा स्थापित हुनलाई होस्, जुनसुकै उद्देश्य राखेर गरेको भए पनि मैले भनेको जस्तो सामाजिक द्वन्द्व, बहुआयामिक प्रकृतिको सामाजिक द्वन्द्वको चाहिँ नि पेन्डोरा खोले, तिनैले चाहिँ नि के भनेर चर्का चर्का भाषण गर्न थाले। तराई मधेसको चाहिँ नि यो साम्प्रदायिक चाहिँ नि दङ्गा, यो मुलुक समाप्तिको चाहिँ नि बाटोमा चाहिँ नि यसले मुलुकलाई समाप्तिको चाहिँ नि बाटोमा पुर्याउँछ, सरकार पुरै असफल भनेर उफ्रिए, चिच्याए, कराए। तर के भयो त भन्दाखेरि सरकारको चाहिँ नि संयमता, सरकारको तदारुकता, सरकारको प्रयासद्वारा यसलाई फैलिने दिशामा जान दिइएन। सद्भाव खलबल्याउने दिशामा र समाजलाई उत्तेजित चाहिँ बनाउने दिशामा नपुर्याउँदै यो समस्या, यो अवस्था, यो विवादको चाहिँ नि तपाईँको आधारलाई शान्त पार्ने प्रयास भयो।
ए तराईको यो धार्मिक द्वन्द्व पनि यिनीहरूले फैलाउन खोजेका थिए भित्री रूपमा विपक्षीहरूले नि।
त्यसपछि यो मुद्दा पनि सकियो, होइन, यो मुद्दा पनि सकियो। हो, मैले भनेको होइन, यो त तपाईँको आयातित पनि थियो, यो तपाईँको नियोजित पनि थियो। र के थियो त भन्दाखेरि हिजैका दिनमा 62-63 पछाडि नै यो सामाजिक द्वन्द्वको चाहिँ नि बहुआयामिक चाहिँ नि प्लेटफर्म चाहिँ नि ओपन गरेर राखेका पार्टीहरूले चाहिँ खेल्न चाहिँ यहाँनिर खोजेका थिए, ताकि यही चाहिँ नि कारण सरकार अप्ठ्यारामा परोस् र फेरि हाम्रो दिन फिर्कियोस् भनेर सोचेर गरेका थिए। त्यसलाई अत्यन्तै सुझबुझपूर्ण तरिकाले सत्ता र सत्तारूढ पार्टी मिलेर सल्टायो। त्यसपछि हो गए गृहमन्त्रीको भूमिकालाई त अघिल्लै कार्यक्रममा मैले प्रशंसा पनि गरिसकेको छु।
गृहमन्त्री स्वयं बलेको आगोमा हाम फालेर निभाएर आए नि, रातारात गए खटे।
प्रधानमन्त्री गृहमन्त्रीको भूमिका प्रशंसा योग्य भयो, सल्टाउनु भयो। खैर मान्छे मर्नु राम्रो थिएन, तर जे होस् घटनालाई अत्यन्तै सावधानीपूर्वक सल्टाउनमा सरकार लागेको होइन, सकायो।
होइन, त्यो आगो देशभरि फैलिन सक्थ्यो, त्यही निभाउनु भयो।
अब यो सकियो नि त होइन, यो सकियो। यो सकिएपछि अब जे विषय उठान गराए पनि, जे विषय उठाएर सरकारलाई कमजोर बनाउँछु भने पनि सरकारलाई चाहिँ नि यी एजेन्डाबाट चाहिँ नि गलत साबित चाहिँ नि गराउँछु र अप्ठ्यारामा चाहिँ नि पार्छौँ हामीले भनेर लागे पनि तपाईँको अहिलेसम्म उनीहरूले भनेका एजेन्डाहरू कुनै पनि कामयाबी चाहिँ भएको छैन। अब उनीहरू फेरि पुरानै दिशामा फर्किन खोजेको जस्तो देख्छु। पुरानै दिशामा भनेको मतलब यिनले काम गरेन, अब हामीले के भन्नु पर्यो भन्दा अब यो देशमा सुशासन, यो देशमा तीव्र आर्थिक विकास र त्यसका लागि बलियो ढङ्गको आर्थिक सुधारका कार्यक्रमहरू जो घोषणा सरकारले चाहिँ गरेको छ त्यसलाई पुरै निष्प्रभावी बनाउनुपर्छ भने।
अनि पुरानै दिशामा यहाँ सुन्नुहोस् है, पुरानै दिशामा, यहाँ सुन्नु त सर, पुरानै दिशामा फर्किनु भनेको त बालेन सरकारको पतन, काङ्ग्रेस एमाले माओवादी नै सत्ताको चाबी लिएर हिँड्ने हैसियतमा पुग्छ नि त।
अब त्यसका लागि अब सुन्नुहोस् है, होइन मैले त्यो भने होइन, सरकारको आलोचना गर्नका लागि त मधेस आन्दोलन, मधेसमा चाहिँ नि एक प्रकारको हिंसा भड्कियो नि, त्यसलाई चाहिँ टिपेर सत्तालाई कमजोर बनाउँछु भनेको त्यो सल्टिएपछि अब सरकारका विरुद्धमा अब हामी कसरी लाग्ने त भन्दाखेरि अहिले मैले भनेका चार पाँचवटा नयाँ नयाँ पोइन्ट सरकारले एड्रेस गर्यो। अब फेरि एक प्रकारको चाहिँ नि अफवाह नै हाम्रा लागि के हुन्छ त भन्दा बलियो चाहिँ नि सरकारलाई असफल बनाउने अस्त्र हुन्छ भनेर अफवाह फैलाउन खोजे। मैले यस मानेमा भन्न खोजेको के, तपाईँले अघि बिचमा प्रश्न गर्नुभयो केमा अफवाह फैलाउन खोजे त भन्दा जेनजी आन्दोलन र जनादेशको म्यान्डेटको जगमा बनेको यो सरकार, यसको मुख्य कामै के हो?
भ्रष्टाचार।
सुशासन, भ्रष्टाचार नियन्त्रण, तीव्र आर्थिक विकास, तिनवटा काम। त्यो तिनवटा काम गर्नका लागि के गर्नु पर्यो त भन्दाखेरि बलियो ढङ्गको आर्थिक सुधार चाहिँ यो तिनवटा कामका लागि चाहिँ बेस हुन्छ क्या, आधार हुन्छ। अहिलेको बजेटमा सरकारले बलियो ढङ्गको आर्थिक सुधारका कार्यक्रमलाई अगाडि ल्याउँछौँ भनेर बजेट घोषणा गर्यो। अब बलियो ढङ्गको आर्थिक सुधारका लागि के के गर्नुपर्छ त भन्दा नीतिगत र कानुनी त्यो र संरचनागत जटिलताको गाँठो फुकाउनु पर्यो एउटा, त्यसमा सुधार गर्नु पर्यो। अब त्यो गर्नको लागि चाहिँ त्यो सुधारका कार्यक्रमहरूलाई सक्सेस बनाउन अहिले भनेका जनादेश र आन्दोलनको चाहिँ नि म्यान्डेटलाई चाहिँ नि सफल बनाउनका लागि सरकार सञ्चालन गर्ने पार्टी र सरकारका बिचमा बलियो विश्वास हुनुपर्छ क्या। पहिलो कर्मै भने त्यही हो। त्यसमा बलियो विश्वास नभइकन जेनजी आन्दोलनले स्थापित गरेको म्यान्डेट र जनताले दिएको जनादेश कार्यान्वयनको दिशामा सरकार अगाडि बढ्नै सक्दैन। अब यिनीहरूले के गरे त पुरानै ठाउँमा फर्किए भनेको चाहिँ अब त्यहाँ भ्रम सृजना गर्न थाले। के भ्रम सृजना गरे? रवि बालेन मारामार। त्यसपछि अर्को भ्रमको चाहिँ समाचार भ्रमको खेती के गरे? अर्थमन्त्री र प्रधानमन्त्री बीच पानी बाराबार।
अहिले त अझ के भन्दैछन् भने तपाईँको रवि र जुन पार्टी सभापति राजसभाका रवि र महामन्त्री विपिन आचार्यलाई बालेनले सुरक्षा निगरानी गरिरहेछन् भन्नेसम्म फैलाइरहेछन्।
अनि सुन्नुहोस् न, हो त्यही त म भन्दैछु, रवि बालेन मारामार, अनि रविलाई चाहिँ नि सुरक्षाकर्मी थपे, परिचालित गरे, मन्त्रीलाई पिएसओ दिएछन्, अनि दीपक बोहरा र विपिन आचार्यलाई पिएसओ उपलब्ध गराए।
बालेनले
त्यो भनेकै सूचना लिने र निगरानीमा चाहिँ राख्ने हो। सरकार राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारका बीचमा समन्वय चाहिँ छैन, यसले मुलुकलाई अब के त भन्दा अगाडि लान सक्दैन भन्ने एउटा तपाईँको भ्रामक त्यो समाचार अहिले समाजमा व्याप्त बनाएको छ। सामाजिक सञ्जाल, मिडिया, तपाईँ जहाँ हेर्नुहुन्छ यही समाचार चाहिँ देख्नुहुन्छ। अर्को समाचार के देख्नुहुन्छ? अर्थमन्त्री र प्रधानमन्त्रीका बीचमा राम्रो सम्बन्ध छैन।
बालेनलाई असफल पार्नको निम्ति बजेट ल्याएसम्म भन्न भ्यायो नि।
अब बालेनलाई असफल पार्न स्वर्णिमले बजेट ल्याए, स्वर्णिम रविद्वारा निर्देशित छन्, प्रधानमन्त्रीले त्यही भएर चाहिँ नि अर्थमन्त्रीलाई चेक गर्न व्यापारीहरू छुट्टै भेटे, गभर्नरलाई छुट्टै भेट्छन्, सम्बन्धै छैन। र प्रधानमन्त्रीले जसलाई भेट्छन् अर्थमन्त्रीले त्यो भेट्न जाने व्यापारीमाथि डन्डा लाउँछन्, भेट्न जाने व्यापारीमाथि कारवाही गर्छन्। प्रधानमन्त्रीले गभर्नर भेटे भनेर अर्थमन्त्रीले राष्ट्र ब्याङ्कका इडी भेट्न थाले सम्मका समाचार आछन्। अब म चाहिँ अब यसमा के भन्न तपाईँलाई यति चाहन्छु भने, अघि मैले भनेकै जस्तो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने आनी डोल्माको एउटा गीत छ नि, आनी डोल्माकै हो जस्तो लाग्छ। यो अवस्था पनि त्यस्तै हो। अघि मैले मान्छेको स्वभावका विषयमा, मान्छेको चरित्रका विषयमा, मान्छेको प्रकृतिका विषयमा तपाईँसँग चर्चा गरेँ। दुई प्रकृतिका मान्छे हुन्छन् भनेर।
एउटा
अब सकिन्न, अब सकिन्न। हेर्नुहोस्, अब त्यो नेगेटिभ चरित्र बोकेर हिँडेको मान्छेलाई तपाईँ कन्भिन्स गर्ने प्रयासै नगर्नुहोस्। त्यो घाइते बाघ हौँ, सत्ताबाट चाहिँ नि बाहिरिएको चाहिँ नि हामी घाइते बाघ हौँ, कुनै पनि बेला हामी आक्रामक भएर चाहिँ नि घाइते बाघको रूप देख्नुभयो होला नि भनेर चाहिँ नि भनेकाहरूको तपाईँ चर्चै नगर्नुहोस्। हेर्नुहोस्, अब राजनीतिक चर्चाबाट तपाईँहरू जस्तो मिडियाले देशलाई केमा चाहिँ नि लानु पर्यो त भन्दा यो इको पोलिटिकल डिबेटमा चाहिँ नि देशलाई लानु पर्यो। यो मैले किन भनेको भन्दा बलियो चरणको आर्थिक सुधार कार्यक्रम सफल नहुने हो भने मुलुक असफल हुन्छ। अब त्यो आर्थिक सुधारका कार्यक्रमलाई सफल पार्न के गर्नुपर्छ भन्दा पहिलो काम अर्थमन्त्री र प्रधानमन्त्रीका बीचमा बलियो रिलेसन हुनुपर्छ। अर्थमन्त्री र प्रधानमन्त्रीको यत्रो ठुलो गहिरो विश्वास हुनुपर्छ, कसैले पनि त्यो विश्वास डगमगाउन नसक्ने, हल्लाउन नसक्ने गरेको विश्वास चाहिँ अर्थ र प्रधानमन्त्रीका बीचमा हुनु पर्यो। त्यो प्रोग्राम सक्सेस गर्न होइन, म भन्दैछु प्लस छ, म 5-7 वटा पोइन्ट भन्छु, त्यसपछिको चाहिँ नि भन्नु होला।
त्यो छैन अहिले, अहिले बालेन र सोडिमको छैन त्यो।
अर्को, प्रधानमन्त्री र पार्टीका प्रमुख, पार्टी सभापतिका बीचमा एउटा भरोसायोग्य सम्बन्ध भएन भने सुधारका कार्यक्रमहरू निष्प्रभावी हुन सक्छ। इतिहासले हामीलाई त्यो कुरा देखाएको छ है। त्यसकारण सरकार र पार्टीका प्रति भरोसायोग्य सम्बन्ध अर्को चाहिँ तपाईँको महत्त्वपूर्ण काम हो। अनि नीति, तपाईँको नियम र कानुनमा व्यापक तहको सुधार गर्नु पर्यो। त्यो गर्नका लागि पार्लियामेन्टलाई विश्वासमा चाहिँ लिनु पर्यो। सरकार, अर्थ मन्त्रालय र पार्लियामेन्टको चाहिँ नि एउटा विश्वास र एउटा चाहिँ नि गतिशील चाहिँ नि एक्टिभिटीले तपाईँको नीति, कानुन र चाहिँ नि तपाईँको संरचनामा चाहिँ नि सुधार गर्छ। त्यसकारण पार्लियामेन्ट र सरकारले गति मिलाएर चाहिँ नि हिँड्नुपर्छ। अनि चौथो तपाईँको के हुनु पर्यो त भन्दा नीति र कानुनले मात्रै तपाईँको सुधारका एजेन्डाले पूर्णता चाहिँ पाउँदैन। त्यसका लागि राज्यको प्रशासन यन्त्रलाई सुधारको महत्त्वपूर्ण अङ्ग बनाउनु पर्यो। अघि मैले भने नि, जो निष्प्रभावी भइसकेका छ, निष्फल भइसकेका छ, काम नलाग्ने लेन्दी संस्थाका रूपमा परिणत भइसकेका छ, त्यसलाई पनि प्रभावकारी चाहिँ बनाउनुपर्छ, त्यसलाई पनि सुधारका अङ्ग चाहिँ बनाउनुपर्छ। त्यसकारण यो चाँडा काम तत्काल चाहिँ गर्नुपर्छ। अनि त्यसपछि सँगसँगै यसको स्टेक भनेको उद्योगी, व्यापारी, व्यवसायी जति पनि छन् नि, तिनीसँग चाहिँ निरन्तर संवाद हुनु पर्यो। प्रधानमन्त्रीको हुनु पर्यो, अर्थमन्त्रीको हुनु पर्यो। त्यो निरन्तरको संवादले तपाईँलाई के गर्छ त भन्दा आर्थिक सुधारका कार्यक्रमहरूलाई निष्कर्षमा चाहिँ पुर्याउँछ।
तर ढुङ्गो बोल्ला या भगवान मूर्ति बोल्लान्, प्रधानमन्त्री बोल्दैनन् भन्छन्। बालेन शाह कोहीसँग बोल्दैनन्, भेट्दैनन्, छलफल गर्दैनन् भन्ने आरोप छ।
होइन, म अझै भन्दैछु यसमा प्रधानमन्त्रीको त्यो व्यक्तिगत क्यारेक्टर होइन, व्यक्तिगत स्वभाव शैलीका प्रति पछि हामी चर्चा गरौँला। मैले भने सुधारका कामलाई निष्कर्षमा पुर्याउनका लागि यी गतिविधि चाहिँ नि देखिनुपर्छ, यी गतिविधि हुनुपर्छ। हेर्नुहोस् त, डिबेट केमा हुनुपर्ने हो? अहिले नेपालको ब्याङ्किङ प्रणालीमा पैसा थुप्रिँदा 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 तपाईँको चाहिँ नि इनफ पैसा छ, तर बजारमा लगानी भइराखेको छैन। त बजारमा किन लगानी भएन, लगानीका नयाँ सेक्टरहरू के हुन सक्छन्, आयामहरू के हुन सक्छन्, चर्चा त्यतापट्टि हुनुपर्ने हो। हेर्नुहोस्, जनसङ्ख्याको डेमोग्राफीमा आएको चेन्जले सिङ्गो देशको अर्थव्यवस्था मात्रै होइन, शान्ति सुरक्षाको चाहिँ अवस्था, सुरक्षा प्रणालीलाई पनि चुनौती दिँदैछ। त्यसलाई सम्बोधन गर्ने दिशामा केन्द्रित हुनुपर्ने हो। हेर्नुहोस्, हामी त केमा छौँ त भन्दा हाम्रो डिबेट चाहिँ तपाईँको यतापट्टि छैन। मलाई लागेको छ एकपल्ट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिजीले भन्नु पनि भएको थियो, अब हामी डिप्लोमेसी पनि नयाँ, क्लासिकल डिप्लोमेसी होइन, अब नयाँ साइन्टिफिक, अहिलेको समय सुहाउँदो इकोनोमिक डिप्लोमेसी, अर्थात् तिमीसँगको कूटनीतिक सम्बन्धले हाम्रो जीवनस्तरमा चाहिँ परिवर्तन पनि ल्याउनु पर्यो। हामी हाम्रो जस्तो विकासोन्मुख मुलुकको चाहिँ प्रगति र उन्नति पनि तिमीसँगको डिप्लोमेसीबाट निर्धारण हुनु पर्यो। तिम्रा पनि इन्ट्रेस्ट होला। त्यसकारण त्यो क्लासिकल डिप्लोमेसीमा चाहिँ अल्मलिएर सम्बन्धलाई जटिल होइन, नयाँ सिराबाट तिम्रा स्वार्थ, तिम्रा चासो र हाम्रा चिन्तालाई चाहिँ सम्बोधन गर्ने गरी र त्यसको परिणामले चाहिँ नि हामी जस्तो विकासोन्मुख राष्ट्रको जनताको चाहिँ नि उन्नति र देशको समृद्धि चाहिँ नि अबको डिप्लोमेसी हुनुपर्छ भनेर भन्नुभयो। त्यसकारण डिप्लोमेटिक पोलिसी नयाँ, इकोनोमिक पोलिसी नयाँ, काम गर्ने तरिका नयाँ, काम गर्ने शैली नयाँ, तपाईँको चाहिँ नि लगानीका चाहिँ नि आयाम, लगानीका क्षेत्रहरू चाहिँ नि नयाँ, यस्ता चिजहरूलाई पहिचान गरेर सिङ्गो देशलाई समृद्ध बनाउनतिर चाहिँ नि हामी सबै जुट्नुपर्ने बेला म चाहिँ नि यो निराश चाहिँ नि कहाँनिर चाहिँ नि भइसकेँ त। मलाई मतलब अचम्मै लाग्ने चाहिँ नि स्थिति केले बनाइसक्यो त भन्दा हामी घुमिफिरी रुम्जाटार भनेकै जस्तो हामी फर्की फर्की चाहिँ नि के त भन्दा त्यही चाहिँ नि त्यो क्लासिकल चाहिँ नि पोलिटिक्सतिर जान खोज्छौँ। अनि हामी प्रेसका मान्छेहरू पनि त्यसैमा चाहिँ नि बढी केन्द्रित हुन्छौँ। अनि हामी प्रश्न गर्नेहरूले पनि त्यही प्रश्न गर्छौँ, फलानाले चाहिँ नि तँलाई यसो भन्नु, त्यसमा तेरो के प्रतिक्रिया छ, फलानाले चाहिँ सरकार ढाल्छु भन्नु, सरकार के हुन्छ, यी सबै कुरा अब हामीले बिर्स्यौँ। हामीले पनि हाम्रो तरिका, हामीले हाम्रो शैलीलाई चेन्ज गरौँ।
होइन, जस्तो तपाईँको नेतृत्वहरू सचिएता, यहाँ सुन्नुहोस् न, नेतृत्वहरू सचिएता जनता सचिन्छ, प्रेस सचिन्छ नि, नेतृत्व गलत ट्र्याकमा हिँड्छ त उठान भइहाल्छ नि विषयवस्तु।
त्यस्तालाई तपाईँले होइन, म तपाईँलाई यहाँ भन्छु, त्यस्तालाई स्थान नदिने हो भने होइन, त्यस्तालाई स्थान नदिने हो भने होइन, त्यस्तालाई तपाईँले स्थान नदिने हो भने, त्यस्तालाई तपाईँले स्थान नदिने हो भने र तपाईँले चाहिँ नि देश र जनताका चाहिँ नि हित, देश र जनताका चाहिँ नि एजेन्डा तपाईँले चाहिँ नि त्यो पर्टिकुलर पार्टी इन्ट्रेस्टका चाहिँ नि प्रश्न भन्दाखेरि पनि जनताका चाहिँ नि प्रश्न, जनताका चाहिँ नि जायज चाहिँ नि तपाईँको क्युरियोसिटी, जिज्ञासाहरूलाई चाहिँ नि बोक्न र सम्बोधन गर्न थाल्नुभयो, जिम्मेवार बन्न थाल्नुभयो भने ती आफै पछाडि परिहाल्छन्। उदाहरणका लागि तपाईँलाई म भन्छु, नेपाली चाहिँ नि रेपुटेड प्रेसहरूको चाहिँ नि रिपोर्टिङ गर्दा अर्थमन्त्रीलाई अङ्गरक्षक र पिएसओ दिँदाखेरि प्रधानमन्त्रीले अर्थमन्त्रीमाथि निगरानी राखेको हुन्छ? के रे त निगरानी भन्दा अर्थमन्त्रीको अङ्गरक्षक छन् रे, अर्थमन्त्रीसँग पिएसओ छ रे। त्यो अङ्गरक्षक र पिएसओले आफ्नो निकायलाई रिपोर्टिङ गर्छन्, निगरानी भन्ने त्यही रे। तपाईँले सुन्नुभएको थियो यो देशमा चाहिँ नि मन्त्रीको चाहिँ नि अङ्गरक्षक र मन्त्रीसँग पिएसओ थिएन हिजोका दिनमा भने? स्वाभाविक हो नि सुरक्षाका लागि उपलब्ध गराउनु पर्ने चाहिँ नि विषय। त्यहाँमाथि यत्रो दुई तिहाई चाहिँ पार्टीको सभापति छन्, हिजो चाहिँ नि यिनले 300 जना पुलिस लगेर आफ्नो घरभित्र चाहिँ राख्थे होइन त? हामीले चाहिँ नि आलोचना गऱ्यौँ त्यसको। आज सुरक्षा संवेदनशीलतालाई चाहिँ नि हेरेर रासोपाको सभापति 2/3 चाहिँ नि बहुमत प्राप्त गरेको दलको चाहिँ सभापतिलाई अलिकति सुरक्षा निकाय चाहिँ बढाउँदा थप्दा प्रधानमन्त्रीले निगरानी राखेको हुन्छ।
होइन, के विषयवस्तु उठाउनु गर्दा यहाँ सुन्नुहोस्, त्यो यो सरकारले, यहाँ सुन्नुहोस्, यो सरकारले,
हो, मैले भन्न खोजेको के त भन्दा यस्ता चिजहरू जो विषय होइन, जो छलफलमै आउनु नहुने विषय, त्यसलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि छलफलको मूल एजेन्डा बनाउँछौँ।
यहाँ सुन्नुहोस्, यो सरकारले तराईमा गएर त्यो सम्झौता गर्नु हुँदैन थियो अरे नि त, संसदमा उठ्यो विषयवस्तु, हिजो हर्क साम्पाङले उठान गरे।
हो, त्यो उठान गर्ने विषय होइन, म भन्दैछु नि, त्यो उठानकै विषय होइन, उठान पठान उठान बैठानका कुरै होइन त्यो। किनभने त्यो चरित्रको राजनीति गर्न बसेको जमातले त यही भन्छ बाबा, त्यो चरित्रको राजनीति गर्छु भनेकोले अनि मुलुकको निर्माण, जनताको चाहिँ एजेन्डा, समृद्धिका कुरा गर्छ र
अनि के भन्न खोजेको त त्यो तराईमा द्वन्द्वै?
तपाईँको चाहिँ क्लासिकल र नेगेटिभ चाहिँ रापमा, क्लासिकल र नेगेटिभ राजनीतिको चाहिँ रापमा जसले आफ्नो रोटी सेकिराखेको छ त्यसले जनताको चाहिँ उन्नति भएको, जनताको भलो भएको विषय हेर्छ त? सर्वहारा नभए कम्युनिस्ट हुन्छ? हुन्छ? सर्वहाराको अधिनायकत्व हो नि होइन कम्युनिस्टको नारा। त्यसकारण सर्वहारा गरिब भएन भने त कम्युनिस्ट भएन। हिजो ल्याएर सुकुम्बासी ल्याएर कति राजनीति गरेको थियो हेर्नुहोस् त, भोटको राजनीति हुन्थ्यो सुकुम्बासी। आज सुकुम्बासी समस्या समाधान हुँदा यिनलाई चिन्ता छ। हेर्नुहोस्, तपाईँको चाहिँ नि हिजो सुशासनको चाहिँ नि कुरो जनताले चाहिँ गर्थे, अकुत चाहिँ खाएर जनतालाई पैसा दिएर चाहिँ किन्थे, मासु भात खुवाएर चाहिँ भोट लिन्थे। आज भ्रष्टाचारीमाथि कारवाही हुनुपर्छ भन्दा यिनलाई चिन्ता छ, पीडा छ।
तर ओली प्रचण्ड देउबा भन्दा त माथि हुनुपर्ने हो नि त हर्क साम्पाङ, युवा थिए, नयाँ थिए होइन।
त्यसकारण मैले तपाईँलाई भन्छु, म त्यतापट्टि जान्न, हर्कजीको विषयमा चाहिँ नि पर्सनल चाहिँ नि म चाहिँ नि हर्क साम्पाङको विषयमा टिप्पणी गर्न चाहन्न, किनभने राजनीतिक सन्दर्भमा राजनीतिक प्रणालीका कुरा गर्दा मुलुकको चाहिँ नि विकास, मुलुकको समृद्धिसँग जोडिएर चाहिँ नि विषयहरू चाहिँ नि उठान गर्न पर्दा एउटा चाहिँ नि तपाईँको सामान्य ढङ्गको यतापट्टि चाहिँ नि सुझबुझ पनि समेत नभएका व्यक्तिका विषयमा लगेर चाहिँ नि सिँगै चाहिँ त्यो दिमागलाई चाहिँ नि त्यो मथिङ्गल त्यो मथ्नु चाहिँ नि त्यो बेकारको चिज हो जस्तो लाग्छ।
तर श्रमका पिता मैले मात्रै देश बनाउने भन्छन्।
उनी त्यसपछि होइन, उनीका विषयमा टिप्पणी नै आवश्यक छैन, उनका विषयमा तपाईँको कमेन्टै आवश्यक छैन, किनभने उनका विषयले उनका कुराले काहीँ पनि चाहिँ नि मलाई लाग्छ कि मुलुकको आशा र मुलुकको चाहिँ नि तपाईँको एउटा भरोसा मुलुकमा जागृत हुने खालको चाहिँ नि स्टेटमेन्ट, जागृत हुने खालको अभिव्यक्ति, जागृत हुने खालको राजनीति, त्यो खालको जागरण, त्यो खालको प्रेरणा उनले निर्माण गर्छन् भन्ने चाहिँ नि मैले नदेखेका हुनाले यस्तो चाहिँ नि वैयात चाहिँ विषयमा, वैयात चाहिँ नि व्यक्तित्वमा टिप्पणी गर्नु मैले त्यति आफूलाई उपयुक्त ठानिनँ है।
तर नि विषयवस्तु त गहन उठाएका छन् नि, खबरदार हाम्रो देश धर्मनिरपेक्ष हो, चलाउन पाइँदैन, यहाँ तपाईँको किराँत बौद्ध सहितको हिन्दू अधिराज्य स्वीकार्य छैन भनिसके।
होइन, म तपाईँलाई अघि पनि मैले भने यी सबै विषय अहिले जनमत र अस्ति जेनजी आन्दोलनका विषय हुन्, मुद्दा हुन्। मैले तपाईँलाई सोधेँ हो, त्यहाँ त मैले भने नि तिनवटा विषय मूल रूपमा प्रकट भएका तिनवटा विषय। अहिले धर्म के हुन्छ, अहिले जात के हुन्छ, अहिले संविधानको धारा कुन धारा कतापट्टि जान्छ, जनतालाई केही सरकार छैन है। अहिले जनतालाई प्रत्यक्ष सरकार भनेको राज्यका इन्स्टिट्युसनहरू बलिया हुन्, राज्यका अङ्गहरूसँग मैले भर गर्न चाहिँ सकौँ, यो लथालिङ्ग पारेको चाहिँ ब्युरोक्रेसी चाहिँ सुध्रिएको देखाउँ, यो काम नलाग्ने पारेर चाहिँ थिलथिलो बनाएको चाहिँ यो पुरै बिचौलियाको चाहिँ तपाईँको साक्षी चाहिँ बस्ने बिचौलियालाई चाहिँ न्यायिक चाहिँ त्यो आवरण चाहिँ निर्माण गरिदिने यो अदालत सुध्रिएको चाहिँ हेर्न पाऊँ, यो राजनीतिक हस्तक्षेप चाहिँ मुक्त होस्, अदालत अदालत होस्, न्यायिक निकाय चाहिँ बन्न सकोस्, तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको भ्रष्टाचार नियन्त्रणका लागि चाहिँ अख्तियार दुरुपयोग चाहिँ प्रभावकारी भएको चाहिँ देखाउँ।
होइन, त्यो त गर्नु पर्यो नि रासपाले, होइन र? 2/3 नजिक छ।
हिजो यो राष्ट्रिय अनुसन्धान चाणक्यले के भन्छन् थाहा छ? चाणक्यको चाहिँ शास्त्रमा के भन्छ भन्दाखेरि राज्यको आँखा हुँदैन, राज्यले देख्दैन, राज्यले देख्ने
अब नयाँ पनि पुरानालाई देखाएर पन्सिने त गर्नु पर्यो नि।
भनेकै चाहिँ के त भन्दा गुप्तचरीबाट हो, त्यो चाहिँ जासुसी संयन्त्रबाट हो भन्छ। हेर्नुहोस् आज संसारका चाहिँ जासुसी संयन्त्रको हेर्नुहोस् त, इजरायलको चाहिँ जासुसी संयन्त्र त्यत्रो वरिपरि छिमेकी देशहरू को छन्? मुस्लिम चाहिँ देशहरू छन्। आज त्यत्रा मुस्लिम देशहरूले संयुक्त रूपमा चाहिँ प्रहार गर्दाखेरि मुस्लिम देशहरूलाई तबाह तबाह बनाएको छ चाहिँ इजरायलले।
सबैसँग यहुदी भिडिरहेको छ, यहुदी सानो कन्ट्री।
केले त? जासुसी संयन्त्रको चाहिँ प्रभावकारिता। हेर्नुहोस् अमेरिकाको चाहिँ CIA हेर्नुहोस्, रुसको चाहिँ केजीबी हेर्नुहोस्, ती भारतको चाहिँ र लगायत अरू चाहिँ तपाईँको एजेन्सीहरू चाहिँ हेर्नुहोस्, पाकिस्तानको चाहिँ खुफिया एजेन्सी हेर्नुहोस्, हामीभन्दा कमजोर देशहरूका पनि तपाईँको के हुन्छ त भन्दा एउटा स्टाटसको चाहिँ खुफिया एजेन्सीहरू चाहिँ छ, हेर्नुहोस् खुफिया एजेन्सी चाहिँ छ। अब हाम्रोमा चाहिँ त्यो राष्ट्रिय अनुसन्धान के थियो? दलहरूको भर्ती केन्द्र थियो, न त्यहाँ योग्यता चाहिन्थ्यो, न त्यहाँ जाँच दिनु पर्थ्यो। गृहमन्त्री आफ्नो पार्टीको हुन्थ्यो, गृहमन्त्री कहाँ भएर दाइ मलाई जागिर भएन भनेपछि गृहमन्त्रीले त्यो राष्ट्रिय अनुसन्धानको चिफलाई एउटा चिटकटो लेखेपछि न जाँच न केही, जागिर खान पाइन्थ्यो नि। हेर्नुहोस् त्यो तहका चाहिँ तपाईँका इन्स्टिट्युसन, मैले भने नि अहिले आज लामो कुरा हामीले गर्न सकेनौँ, एक दिन चाहिँ गरौँला। डिप स्टेट भने चाहिँ त्यही हो क्या। भनेको मतलब डिप स्टेट भनेको हामी अहिले के भन्छौँ भने सुन्ने बित्तिकै यो डिप स्टेट अमेरिकाले चलाएको स्टेट हो भन्छौँ कि। डिप स्टेट भनेको त्यो होइन। डिप स्टेट भनेको तपाईँको राज्यका अङ्गहरू, राज्य प्रणाली भनौँ न, समग्रमा राज्य प्रणाली, राज्य सञ्चालनका लागि आवश्यक पर्ने राज्यका पर्मानेन्ट अङ्गहरू हुन्छ नि, त्यो पर्मानेन्ट अङ्गको निष्क्रियता हेर्नुहोस्, त्यो पर्मानेन्ट अङ्गहरूको शिथिलता, त्यो पर्मानेन्ट अङ्गको शिथिलता, त्यसको निष्प्रभाविता नै डिप स्टेट हो क्या। त्यसकारण अहिले नेपालको कन्टेस्टलाई हेर्ने हो भने शासकीय प्रणाली अन्तर्गतका राज्यका अर्गनाइजेसनहरू छन् नि, त्यो अर्गनाइजेसनहरूको निष्क्रियता, निष्प्रभाविता, त्यसको त्यो निकम्मा पनि जुन छ नि, त्यसले तपाईँ डिप स्टेटबाट सञ्चालित हुनुहुन्छ, कुनै आदेशबाट, कुनै अदृश्य भूमिगत गिरोहबाट, कुनै निकायबाट सञ्चालित हुनुहुन्छ भन्ने देखाउँछ, राज्यको प्रेजेन्स चाहिँ देखाउँदैन।
होइन, अब सरकार यहाँ सुन्नुहोस् न, सरकार एक्टिभ हुनु पर्यो, रेट्रोफिट गर्नु पर्यो नि त।
डिप स्टेट त्यसलाई भन्छ। अब सुन्नुहोस् है, अब तपाईँलाई मैले भने होइन हो रेट्रोफिटिङ हो हो हो।
तपाईँको अहिले दुई तिहाई नजिकको सरकार छ, पुरानालाई मात्रै आरोप लगाएर पन्छिन मिल्ने कि एक्टिभ हुने भन्ने कुरा होला नि त।
अब मैले भने हो डिप स्टेटको क्यारेक्टर चाहिँ यो हो होइन, यसलाई डिप स्टेट भन्दो रहेछ। त्यसकारण राज्य बलियो हुन राज्यका स्थायी परम्परागत त्यस्ता अङ्गहरू बलियो हुनुपर्दो रहेछ। त्यसकारण हिजोका दिनमा हामीले प्रणाली राज्यका संयन्त्रलाई निकम्मा बनाएका रहेछौँ, यसलाई सबलीकरण गर्न दिशामा चाहिँ लागाउन भनेर हर्कजी उफ्रिएको भयो नि, हर्कजीले पार्लियामेन्टलाई बुलन्द बनाएको भयो नि, अनि तपाईँ हामीले उहाँका विषयमा डिबेट गर्न सक्थ्यौँ क्या, उहाँका विषयमा छलफल गर्न सक्थ्यौँ क्या।
ए भनेपछि डिबेट गर्न लायक छैनन् हर्क।
मैले भनेको उठाएका विषयहरू, उठान भएका विषयहरूले देश र जनताका चाहिँ आकाङ्क्षालाई काहीँ न काहीँ छुनु पर्यो, काहीँ न काहीँ सम्बोधन गर्नु पर्यो। हेर्नुहोस्, तपाईँलाई म उदाहरण दिएर भन्छु, साथीभाइसँग यस्तै अस्ति म चाहिँ बसिराखेको थिएँ, छलफल भयो, एउटा नेपालको प्रतिष्ठित व्यापारिक घरानामाथि सूचनाका आधारमा अवैध पैसा चाहिँ त्यो घरानासँग छ भन्ने सूचनाका आधारमा राज्यले छापा मारो होइन त, विराटनगरमा हिजोको कुरा, छापा मारो।
हिजोको कुरा हो।
छापा मार्दाखेरि को को हल्लो भयो, को को हल्लो भयो, यस्तो गर्न पाइन्छ? अब कसरी व्यापारी सुरक्षित, अब कसरी लगानी, छापा मार्या छ, भोलि त्यहाँ छापा मारो भोलि मकान नमार्ला भन्ने के खत्तम भयो। ब्याङ्कमा पैसा थुप्रै थुप्रै, व्यापारीको मनोबल उठेन, अर्थतन्त्र चौपट हुने भयो, अर्थमन्त्री र प्रधानमन्त्रीको सम्बन्ध छैन, छापा मारो, नगर्नुपर्ने काम गर्यो, यो हुँदै हुँदैन थियो, सबैले विरोध गर्नुपर्छ। अब अनि मैले साँझै स्टेटमेन्ट हेरेँ, उद्योग वाणिज्य सङ्घदेखि च्याम्बरदेखि त्यो मोरङ्कादेखि सबै व्यापारीहरूले विरोध गरे।
प्रहरीले माफी माग्यो।
तपाईँको चाहिँ नि हाम्रा मास मिडियामा चाहिँ नि त्यही ढङ्गका समाचार आए, सम्पादकीय आए। अनि मैले त्यसलाई के भने भने अर्को एङ्गलबाट हेरौँ न ल एकपल्ट त, राज्यको सूचना संयन्त्रले के गर्यो त, सूचना दियो, राज्यकै चाहिँ नि संयन्त्रबाट सूचना आयो र त्यो सूचनालाई आधार मानेर छापा मारेको, केही पनि भेटिएन भन्दाखेरि सबभन्दा कमजोर को भयो? राज्य भयो नि। त्यो सूचना उपलब्ध गराउने राज्यको निकाय सबभन्दा कमजोर भयो नि। त्यो सूचनामा ट्रस्ट गर्दाखेरि राज्यले एक्सन गर्यो, परिणाम निस्किएन नि। खैर आज एउटा व्यापारीमाथि पर्यो, त्यो दुई देशका बिचमा परेको थियो भने त सिद्धिने रहेछौँ नि हामी। त्यसकारण राज्यको त्यो अङ्ग कस्तो रहेछ, त्यस्तो निकम्बा रहेछ। त्यो घरानियाले मलाई बेइज्जत भयो नभनेर यो मेरो घरमाथि छापा मारेको, मेरो कार्यालयमाथि छापा मारेको घटनाले म स्तब्ध भएँ र मलाई साह्रै चाहिने त्यसले के गर्यो त भन्दाखेरि एउटा बलियो पीडा थपो, किनभने देश कति कमजोर रहेछ, देशका सूचना संयन्त्र कति कमजोर रहेछन्, राज्यका अङ्ग कति कमजोर रहेछन्। त्यसकारण मलाई भन्दा पनि राज्यका अर्गनाइजेसन कमजोर हुँदाखेरि राज्यलाई भएको पीडा चाहिँ ठुलो हो। म यसलाई अपमान सम्झिन्न। सरकार, नेपालको अहिलेका प्रधानमन्त्री बालेन सरकार राज्य प्रणाली बलियो बनाउन लाग है, राज्य प्रणाली बलियो भयो भने देश बलियो हुन्छ, त्यसका लागि मैले के सहयोग गर्नुपर्छ, म यसलाई अपमानका रूपमा लिन्न, के सहयोग गर्नुपर्छ तयार छु। आजका मितिबाट सिँगै देशले एउटा राष्ट्रिय सहमति चाहिँ निर्माण गरोस् कि निकम्बा र निष्प्रभावी भएको राज्य प्रणाली बलियो बनाउन लागौँ, मेरो अपिल छ भन्या भएदेखि त्यो घरानाको इज्जत प्रतिष्ठा चाहिँ कमजोर हुन्थ्यो कि बढ्थ्यो होला भनेको, त्यसो भने भए त बढ्थ्यो होला नि भने, हेर्नुहोस् बढ्थ्यो होला नि भने त्यो एङ्गलबाट छलफल भयो त। अघि नै मैले भने नि, मान्छेको सोच हो, मान्छेको दृष्टिकोण हो, धेरै बोल्ने बेला छैन, नकारात्मकताले समाजलाई छ्याप्पै पारेको छ। हेर्नुहोस् छ्याप्पै नै पारेको छ नकारात्मकताले। अब यस्तो बेलामा तपाईँले खालि के भन्न पर्यो त चित्त बुझाउनका लागि भने फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
होइन, अलिअलि भ्रम छरेर आएका हुन् नि त नयाँहरू पनि।
त्यही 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 आनीको गीत गाइदिँदा पुग्यो।
तपाईँ मान्नुहुन्छ यी नयाँहरू पनि त भ्रम थरेरै आएका हुन् नि, अब सुधार्नु पर्यो नि त, दुई तिहाई नजिक छ, अरूलाई मात्रै दोष देखाएर अब पन्सिन पाउँछन् र यिनीहरूले।
हो, मैले भनेको अब खबरदारी गर्ने भनेकै सुधार कहाँ पुग्यो, सुधार कहाँ पुग्यो, कति भ्रष्टाचारीलाई कारवाही गर्यो, अख्तियार इफेक्टिभ कहिलेबाट हुन्छ, अदालत अदालत जस्तो कहिलेबाट बनाउँछौ, हामीले चाहिँ त्यो राजनीतिले ढाकेको प्रशासन यन्त्रमा निष्पक्षता खोजेका छौँ, त्यो अनुभूति जनताले कहिले गर्न पाउँछन्? अनि त्यसपछि गएर चाहिँ नि त्यो के अरे बोझिलो चाहिँ नि बनेको प्रशासन संयन्त्रमा चुस्तता हामी कहिले देख्छौँ? त्यो चाहिँ नि जनता र राज्यले लिएको नीति कार्यान्वयनको बलियो चाहिँ नि हतियार बनेर, बलियो अङ्ग बनेर, बलियो चाहिँ नि तपाईँको प्रभावकारी बनेर चाहिँ नि प्रस्तुत भएको अनुभूति जनताले कहिले गर्न पाउँछन्? शासन प्रणालीमै सुधार भएको अनुभूति कुन मितिबाट हुने हो? प्रश्न चाहिँ त्यो दिशामा केन्द्रित हुनु पर्यो। देशमा लगानीको वातावरण कसरी बन्छ, तीव्र गतिमा चाहिँ नि देश चाहिँ आर्थिक विकासमा कुदेको चाहिँ नि रफ्तारमा चाहिँ नि कुदेको हामीले कहिले हेर्न पाउँछौँ?
अनि यो सरकार योग्य छन्? योग्य छ त यो सरकार?
के अरे निष्प्रभावी भएको हाम्रो चाहिँ नि यो पुँजीगत खर्च र एकदमै चाहिँ नि लथालिङ्ग र थिलथिलो बनाएर चाहिँ नि राखेको व्यवहारिसै छोडेको चाहिँ नि राष्ट्रिय गौरवका आयोजनाहरू कहिले पुरा हुन्छन्? त्यो विकासको अनुभूति हामीले कहिले गर्न पाउने? त्यो समृद्धिको अनुभूति हामीले कहिले गर्न पाउने? अन्तर्राष्ट्रिय शक्ति केन्द्रले चाहिँ नि क्रीडा स्थल बनाएछन् नेपाललाई, हाम्रो सम्बन्ध चाहिँ सन्तुलित भएको र त्यो क्लासिकल चाहिँ नि डिप्लोमेसीबाट चाहिँ नि हामी साइन्टिफिक इकोनोमिक डिप्लोमेसीमा देश चाहिँ रूपान्तरण भएको अनुभूति कहिलेदेखि चाहिँ गर्न सक्छौँ? त्यो यो त चाहिँ नि विषय चाहिँ यतापट्टि हो क्या, डिबेट चाहिँ यतापट्टि हो क्या, छलफल चाहिँ यतापट्टि हुनु पर्यो क्या।
भने बालेन सरकारले अब यी तत्त विषयवस्तुमा देशलाई सही ट्र्याकमा हिँडाउँछन् त अब बालेन सरकारले? देख्नु भएको छ?
अब मैले हेर्ने भनेको सरकारको नीति कार्यक्रम, त्यसपछि गएर त्यो नीति कार्यक्रमलाई कार्यान्वयन गर्ने, बजेटलाई कार्यान्वयन गर्ने चाहिँ नि सरकारको चाहिँ नि इमान्दार चाहिँ नि प्रयास छ कि छैन भनेर हेर्ने हो। अब आजसम्म चाहिँ नि हेर्दाखेरि अर्थ मन्त्रालयका गतिविधि हेर्दा, प्रधानमन्त्रीकै चाहिँ नि एक्टिभिटी हेर्दा, प्रयास हेर्दाखेरि त्यो दिशामा चाहिँ नि पहल कदमी लिन खोजेको जस्तो देखिन्छ। तर केही महत्त्वपूर्ण विषयलाई आइडेन्टिफाई गर्नका लागि चुक्या हुन् कि जस्तो लाग्छ। उदाहरणकै लागि तपाईँलाई म भन्छु, आर्थिक गतिविधि बढाउन इन्भेस्टमेन्ट बढाउनु पर्यो हो। इन्भेस्टमेन्ट बढाउनका लागि उद्योगीहरूले इन्भेस्टमेन्ट चाहिँ नि के अरे उद्योग चाहिँ नि एक्सपान्सन गर्नका लागि ऋण लिनु पर्यो। अब हेर्नुहोस् है, सबै स्याचुरेटिङ छ, अब सिमेन्ट स्याचुरेटिङ छ, रड स्याचुरेटिङ छ, बढेको छैन। त नेपालको इन्भेस्टमेन्टका लागि नेपालले आइडेन्टिफाई गरेको क्षेत्र के हो छुट्याउनु पर्यो नि, खुट्याउनु पर्यो नि। अब ब्याङ्कहरूमा रिकभरीको चाहिँ समस्या छ, आर्थिक गतिविधि नबढिकन रिकभरी चाहिँ नि तपाईँको सामान्य हुँदैन। अब आर्थिक गतिविधि बढाउने दिशामा चाहिँ नि तपाईँको के हुनु पर्यो, कर्जा चाहिँ प्रवाह हुनु पर्यो हैन, पैसा बजारमा छर्नु पर्यो, लिक्विडिटी बजारमा प्रशस्त हुनु पर्यो। अनि बजारमा लिक्विडिटी प्रशस्त भएर आर्थिक गतिविधि बढ्दा मान्छेले को व्यवहार सल्टिन्छ, ब्याङ्कको रिकभरी पनि बढ्छ। अब तर यहाँ के छ त भन्दाखेरि मार्केटमा लोनको डिमान्ड छैन, ब्याङ्कहरू रिकभरीमा लागेका छन्, त्यसले इकोनोमी छन् खुम्च्याउन सक्ने अवस्था चाहिँ छ हैन। अब लगानीका क्षेत्र के हुन्, नयाँ नयाँ स्कोप केमा छ, स्टार्टअपलाई चाहिँ कसरी प्रोत्साहन गर्ने, त्यसपछि गएर चाहिँ नि विदेशमा एकपल्टको नेपाली चाहिँ नि बाहिर गएर विदेशमा चाहिँ जो पढेर बस्यो हो त्योसँग त चाहिँ नि ज्ञानको अथाह चाहिँ नि भण्डार छ नि त। यो अन्तर्राष्ट्रिय एकदम टप युनिभर्सिटीबाट चाहिँ नि डिग्री लिएका तर अवसर देशमा नदेखेर उतै बसेका, तिनीहरूलाई देशभित्र आउने वातावरण बनाउनु पर्यो। हामीले भन्न सक्नु पर्यो वंशजको आधारमा नागरिकता लिएका नेपालीहरू सधैँका नेपाली हुन्, आऊ देशैमा केही गर, तिमीलाई अर्को नागरिकताको चाहिँ जरुरी छैन, तिमीलाई वंशजकै नागरिकका रूपमा हामी चाहिँ देशमा welcome गर्छौँ। हिजोको चाहिँ व्यवस्थाले के भन्थ्यो त भन्दा कुनै पनि देशको नागरिकता लियो भने त्यो सम्बन्धित देशको नागरिकता आफ्नो देशको नागरिकता त्यागेको हुनेछ भनेर चाहिँ भन्थ्यो। त्यो चाहिँ नि व्यवस्थालाई चाहिँ हामी हटाउँछौँ। अहिले संसारै चाहिँ बदलिएको छ। अमेरिकाले गोल्ड कार्डका लागि चाहिँ पैसाले चाहिँ गोल्ड कार्ड किन्न चाहिँ पाउने अफर चाहिँ ल्याएको छ। भिसामा चाहिँ तपाईँको राखेको चाहिँ डिपोजिटको चाहिँ अंश चाहिँ बढाएर अब अहिले त्यसलाई स्थायी चाहिँ त्यो डिपोजिटलाई आय स्रोतका रूपमा चाहिँ अमेरिका बनाउन सक्छ कि चाहिँ भनेर चाहिँ लागेको छ। त्यत्रो संसारको चाहिँ विकसित देश, सुप्रिमो चाहिँ प्राप्त गरेको देश आज चाहिँ गोल्ड कार्ड चाहिँ बेच्दैछ, भिसा चाहिँ बेच्दैछ पैसाका लागि भनेदेखि त्यो विकास, त्यो समृद्धि, त्यो आधार निर्माण गर्नका लागि मेरै देशको चाहिँ छोरो, वंशजको चाहिँ छोरो, वंशजको चाहिँ नेपाली आज देशमा अवसर नपाएर होला, हिजोको चाहिँ अवस्थाले चाहिँ पिरोल लिएर होला, केही गरौँ केही नयाँ सिकौँ भन्ने हुटहुटीले चाहिँ अन्तर्राष्ट्रिय युनिभर्सिटीमा गएर पढेँ भने केही नयाँ जान्दछु, केही नयाँ सिक्दैछु भन्ने हुटहुटीले चाहिँ त्यहाँ पुगेको होला। विभिन्न परिवेशले चाहिँ त्यहाँ अल्मलिएर अल्झिएर देश फर्किन नसकेको चाहिँ अवस्था होला। ती मान्छेलाई ससम्मान, ए बाबा तिमी त नेपाली हौ, आऊ एकपल्टको नेपाली सधैँको नेपाली भनेर बोलाउनु पर्ने हो कि त्यो बोलाउनु ढिलो भएको हो कि, बाचापत्रमा लेखा देख्छु त्यो। त्यसकारण चाहिँ नि एउटै मेरो आग्रह, देशलाई निर्माण गर्ने दिशामा अघि मैले भनेको सुशासन, विकास, समृद्धि, भ्रष्टाचार नियन्त्रण गर्ने दिशामा यो रास्वपाको सरकारले कहाँ कहाँबाट सहयोग पाउँदैन त भन्दा एमाले, काङ्ग्रेस, माओवादी, हर्क साम्पाङ जस्ता पार्टीबाट सहयोग पाउँदैन। यसमा ऊ पहिला नम्बरमा क्लियर हुनु पर्यो, किनभने यो सकिया दिन उनीहरू सकिन्छन् के। अहिले यो उनीहरूको आइडेन्टिटी हो। अहिले शीतल कोइरालालाई चिन्नको लागि तपाईँले के भन्नुहुन्छ भने यस्तो अनुहार भएको, यस्तो चाहिँ सेतो यता कपाल फुलेको, यस्तो मान्छे चाहिँ शीतल कोइराला के अरे यस्तो मान्छे भन्नुभयो भने उहाँले भनिदिनुहुन्छ नि त्यो भने शीतलजी हो भनेर। हेर्नुहोस्, अब मेरो हुलियै बदलियो भने तपाईँले त मलाई चाहिँ विशेषताका आधारमा, गुणका आधारमा चिन्ने ठाउँ भेट्नुहुन्न। त्यसकारण यिनको क्यारेक्टर हो यो। भ्रष्टाचार, व्यथिति, विसङ्गति, विकृति, व्यभिचारी यिनको क्यारेक्टर हो।
अनि यो अलिकति जोडेँ मैले यहाँ, सुन्नुहोस् है,
सामाजिक विखण्डन, हेर्नुहोस् एजेन्डै त्यही थियो नि, धार्मिक सहिष्णुता चाहिँ तोड्ने, यिनै विषय यिनका हुन्, यिनका क्यारेक्टर हुन्, क्लासिकल क्यारेक्टर हो।
हिजो किन प्रचण्ड हताशमा थिए?
त्यसकारण होइन हो, म सकिनँ यो क्यारेक्टर हो। यो क्यारेक्टर चेन्ज भएको दिन यिनीहरू हुँदै है। त्यसकारण यिनले के गर्छ, यिनले यो दिशामा सघाउँदैन है, यिनले यो दिशामा रचनात्मक चाहिँ नै अपोजिसनको भूमिका निर्वाह गर्दैन। यिनले सकेसम्म पार्लियामेन्टलाई यो कामका लागि प्रेरितै गर्दैन, पार्लियामेन्टलाई यतापट्टि आउनै दिँदैन। जतिखेर पनि पार्लियामेन्टको अङ्क चाहिँ जिरो बनाउँछ, पार्लियामेन्टले काम गरेनै भन्ने चाहिँ नि यिनीहरूले पार्छ, दुई तिहाई ल्याएर के गरेर भनेर यसलाई असफल बनाउनै खोज्छ।
भन्ने कुरा एक नम्बरमा बुझ्नु पर्यो।
अनि प्रचण्ड किन हताशमा छन् तपाईँ यहाँ सुन्नुहोस् न।
दोस्रो नम्बरमा के गर्नु पर्यो त भन्दा पार्टी र सरकार मिलेर आफूले जनतासँग गरेको वाचा, जेनजी आन्दोलनको म्यान्डेट र जनताले आफूलाई दिएको जनादेश अनुसार यो सबै चिज गर्न त केहीले पनि छेक्दैन। यसका लागि पार्टी, सरकार अनि मन्त्रालयलाई विश्वासमा लिँदै बलियो बनाउँदै अगाडि जाने काम गर्नु पर्यो। अब अगाडि गएनन् कि गए कि गएनन्, कति एचिभ गरे भन्ने विषयमा चाहिँ सिङ्गो मिडियाले यिनीहरूलाई के गर्नु पर्यो, रेकी गर्नु पर्यो, खबरदारी गर्नु पर्यो, प्रश्न चाहिँ यहाँनिर गर्नु पर्यो क्या।
प्रचण्ड किन हताशमा छन्? जोसँग पनि मिल्ने, काङ्ग्रेससँग पनि मिल्ने, एमालेसँग पनि मिल्ने, मिल्न आए हर्क साम्पाङसँग पनि मिल्ने भन्छन्, कुदेका छन्, हतारिएका छन्, अब म मरेपछि मात्रै स्थिरता आउँछ भन्छन्, के भइरहेछ?
होइन, त्यो उनको क्यारेक्टरै हो त, त्यो उनको विशेषता हो। प्रचण्ड भनेकै त्यही भएर त हो नि, त्यही भावनाले प्रचण्ड भए त हो नि। अनि त्यही भावनाले जो प्रचण्ड भएका छन् अनि त्यो चाहिँ हुनु हुँदैन भने यस्तो प्रचण्ड हुने भयो त फेरि। त्यसकारण के हो त भन्दा यिनको क्यारेक्टर त्यही हो, मैले अघि भनिसकेँ। सारमा मैले सबैको यिनको क्यारेक्टरको सारमा कुरा गरेँ। इन्डिभिजुअल कुरा आउँदाखेरि अब जस्तो छन् प्रचण्ड कुम हल्लाएर जसरी जाने यताउति गरेर चाहिँ बोल्छन्, जस्तो प्रस्तुति छ हिजोका दिनमा उनले जे जस्तो चाहिँ भूमिका देखाए तिनै भूमिका, तिनै व्यवहार, तिनकै तिनै विशेषताका कारणले प्रचण्ड भए हुन्। त्यही अस्थिर भावनाले होइन, तपाईँको यस्तै चाहिँ नि क्यारेक्टर भावनाले हामी सबैले उनलाई प्रचण्ड भनेर चिनेको हो। अनि त्यो क्यारेक्टर बदलेपछि त प्रचण्ड भएनन् नि त, फेरि पुष्पकमल हुन सक्छन्। त्यस कारण प्रचण्डले आफूलाई जीवित राख्ने हो भने आफ्नो क्यारेक्टर जीवित राख्नु पर्यो। अघि मैले भनेको जस्तो
देशलाई फाइदा छ क्यारेक्टर जीवित राखेर?
देशलाई फाइदा छैन भनेर त जनताले लखेट्या होइन, देशलाई फाइदा छैन यो प्रवृत्ति भनेर त लखेटिसके नि। त्यसकारण आफूलाई जीवित राख्न, आफ्नो आइडेन्टिटी कायम राख्न के गर्नु पर्यो त पुरानाले भन्दा अब यो कुशासन हेर्नुहोस्, यो डिपी स्टेट राज्यका अङ्गहरूलाई फङ्सनलेस बनाउने नै हुन्, यो पार्टी तन्त्र, यो भ्रष्टतन्त्र, यी सबै देशका लागि बनेका गलगाँड हुन् नि। हो, यही गलगाँड चाहिँ यिनका विशेषता हुन्। त्यो यिनले बोकिरहँदाखेरि अनि हामीले
गणतन्त्र आइसकेपछिको अभ्यास जारी राख्नु पर्यो।
के भन्ने भयो त भन्दा त्यही यो चाहिँ तपाईँको गलगाँडलाई हेरेर यो एमाले रहेछ, यो काङ्ग्रेस रहेछ, यो माओवादी रहेछ भनेर थाहा पाउने भयौँ। यी सुध्रियो भनेदेखि त बाफ्रे को हुन् को हुन् भनेर फेरि जनता झुकिने अवस्था आउन सक्छ। त्यस कारण चाहिँ यिनले के गरे त भन्दाखेरि जनताले हामीलाई चिनिरहनुपर्छ भनेर यो भ्रष्टतन्त्र, यो पार्टीतन्त्र हो, यो चाहिँ राज्यलाई निकम्बा बनाउने तन्त्र हो, प्रशासनलाई निष्प्रभावी बनाउने चाहिँ चाला, यो के अरे क्लासिकल चाहिँ डिप्लोमेसीका चाहिँ कुरा होइन, अनि आफ्नो चाहिँ स्वार्थको रोटी सेक्ने राजनीतिक एजेन्डा त बोकिराख्नु पर्यो नि। त्यही भएर न अनि यिनलाई चिन्छन्। आज सरकार बनेको 4 महिना भयो केन्द्र सरकार, यसकै मात्रै चर्चा परिचर्चा छ। हामी कहाँ कतिवटा सरकार छ?
स्थानीय छ, प्रदेश छ।
753वटा त तपाईँको स्थानीय सरकार छ, 7वटा त प्रदेश सरकार छ। खोइ त चासो, खोइ त चिन्ता। हेर्नुहोस् त, त्यो जेनजी आन्दोलनपछि नै कतिपल्ट बन्ने र ढल्ने भइसक्यो प्रदेश सरकार।
अहिले भाँड भइलो छ नपुगेर।
उहाँ चाहिँ नि अहिले भाँडभैलो छ सिँगै प्रदेशमा,
ओली निवासमा त नेतै ढलिसके नि, राति 12 बजे बेहोस भइसके।
नेतै ढलिसके, बेहोस भइसके, मसँग छलफल नगर्ने गर्न नसक्नेले कसरी मुख्यमन्त्री चलाउँछन् भनिसके। आफ्नै चाहिँ नि पार्टीका मुख्यमन्त्रीलाई छोड भनेका छन्, कसलाई पछार्ने कसलाई उठाउने सारा चाहिँ नि यो तपाईँको किनबेच र यो घटिया राजनीति त यिनले प्रदेशमा देखाइरहेछ त, छैन? यो घटिया, यो अत्यन्तै चाहिँ नि के त भन्दा सिद्धान्तहीन तपाईँको चाहिँ नि राजनीतिको निकृष्ट रूप त अहिले पनि जेनजी आन्दोलनपछि पनि यिनले देखाइरहेछ त हो। अनि त्यही भएर तपाईँले एमाले भनेर चिनेको, त्यही भएर तपाईँले प्रचण्ड भनेर चिनेको, त्यही भएर तपाईँले काङ्ग्रेस भनेर चिनेको। अनि यो घटिया राजनीति यिनले गरेन। यिनले देशलाई समृद्ध बनाउने, यिनले देशमा चाहिँ एउटा चाहिँ तपाईँको आदर्शको चाहिँ राजनीति, एउटा पारदर्शिताको चाहिँ राजनीति, एउटा जवाफदेहिताको राजनीति सुरु गरे भने अनि यिनलाई चिन्नुहुन्छ त? अनि राम्रो गरे भनेपछि त राम्रो गर्नलाई जनताले साथ दिँदैन त। त्यसकारण आइडेन्टिटीलाई बरकरार राख्न यिनले यस्ता चिज गरिरहनुपर्छ। यिनले आफ्नो आइडेन्टिटी राख्न, बरकरार राख्न गरे हुन् भनेर के भन्छ नि, हाम्रो एउटा नेपाली उखान छ नि, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ।
लम्किँदै गर्छ।
त्यसकारण सरकार चाहिँ अहिले मैले भनेका यी विषयमा क्लियर भएर हात्ती जसरी लम्किनु पर्यो। भुक्दै गर्छन्, कराउँदै गर्छन्, चिच्याउँदै, वास्ता गरिरहनु पर्दैन। किनभने यिनले कुनै पनि ठाउँमा नेसनलाई लाभ हुने एजेन्डा त प्रस्तुतै गर्दैन भने 4 महिनामा गतिविधिले देखाउँदैन। हाम्रो प्रशासन यन्त्र सुधार्न ल्यायो एजेन्डा, भनौँ बालेनलाई, भनौँ सरकारलाई, अदालत सुधार्ने विषयमा अवरोधक भनेर देखा परे होइनन्। आज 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 यिनले हाम्रो शिक्षा प्रणाली सुधार्ने कुरा गर्छन्।
राजीनामा दे, माफी माग मात्रै भन्छन्।
आज यिनले हाम्रो डिप्लोमेसी क्लासिकल भयो, लाभ भएन, लाभ लिने गरेको इकोनोमिक डिप्लोमेसी नयाँ तरिकाले सोचाउनु भनेर भने एक दिन सुन्नु भएको छ हाउसमा। तराईमा त्यत्रो चाहिँ नि हिंसा भड्कियो, हामीले गल्ती गरेछौँ हिजो, हामीले चाहिँ नि सामाजिक विखण्डनको चाहिँ नि पेन्डोरा खोलेछौँ, धार्मिक सद्भाव र साम्प्रदायिक चाहिँ नि तपाईँको सहिष्णुतालाई हामीले भङ्ग गर्ने गरेको राजनीति चाहिँ नि नेपालभित्र पसाएछौँ। त्यो दीर्घकालीन देशका लागि अहितकारी रहेछ। हामीलाई अहिले एहसास भयो हामीले हिजो गल्ती गरेछौँ, अब गल्ती गर्दैनौँ, त्यस्तो हिंसा नभड्काऊ भन्ने सुन्नुभयो त? राजीनामा दे, राजीनामा दे भन्ने सुन्नुहुन्थ्यो। त्यसकारण यिनले गर्ने यस्तै हो।
हामी अन्तिममा छौँ, छोटकरीमा बालेन सुदनलाई के मेसेज छ?
होइन म्यासेज केही होइन, म्यासेज केही छैन, स्पष्ट जनादेश र जेनजी आन्दोलनको म्यान्डेट बुझ्नु पर्यो। 4 महिनामा तपाईँहरूले राम्रै काम गर्नका लागि प्रयास गर्नुभएको छ, त्यसका लागि मेरा तर्फबाट शुभकामना नै छ। तर तीव्र गतिमा तपाईँहरूले काम गरेको चाहिँ नि हेर्न, तीव्र गतिको चाहिँ काम हेर्नका लागि जनता आतुर छ कि। तर अहिले चाहिँ त्यो 3 महिनाको अवधि सकेपछि अहिले चाहिँ तपाईँहरूको चाहिँ नि प्रायोरिटी र एजेन्डा के हो? सुशासनका दिशामा अल्मलिया हो कि भ्रष्टाचारीलाई कारवाही गर्ने दिशामा खोइ हामीले चाहिँ नि गति देखेनौँ। राज्य प्रणाली यस्ता कमजोर भएर सरकार यस्तो आलोचित भएको, राज्य प्रणालीको कमजोरीका कारण आलोचित भएको नि, सरकारले काम गर्न नसकेर होइन नि। त्यो प्रणाली बलियो बनाउने दिशामा तपाईँहरूको चाहिँ एक्सन, कानुन निर्माणमा तपाईँहरूको तदारुकता, यो निजामती ऐनदेखि लिएर यो शिक्षक ऐन होइन, आज यत्रा महत्त्वपूर्ण ऐनहरू चाहिँ नि व्यवहारिक छन्। हिजोको सरकारले चाहिँ 72 सालमा संविधान जारी गरेर 1 वर्षमा ल्याउँछु भनेको थियो, राज्यलाई लथालिङ्ग पार्न ल्याएन। आज तपाईँहरू चाहिँ नि सरकारमा गएको 100 दिनभित्र यी ऐनहरू संसदमा प्रस्तुत हुन्छ भन्नुभएको थियो। 100 दिनको टाइमलाइन कटो, ऐनहरू चाहिँ के छन् त भन्दा सम्बन्धित मन्त्रालयमै छन्, कर्मचारीले असहयोग गरेको हो कि, त्यसकारण चाहिँ नि गर्छु त भन्नुभएको छ होइन। तपाईँहरूले गरेको अहिलेसम्मको गरेको काममा जनताले त्यत्रो धेरै ठुलो रियाक्ट भएन पनि भनेका छैनन्। तर अब चाहिँ 3 महिना सक्यो नि, अब सुई सुई परिणाम देख्नुपर्छ क्या, सुई सुई परिणाम देख्नुपर्छ। गिजो लिएको डिप्लोमेसी सुधारेको पनि हामीले देख्नु पर्यो। हेर्नुहोस्, आर्थिक विकासका लागि भारतसँग विद्युत व्यापार सम्झौता गर्नुपर्ने होला नि। विद्युत व्यापार सम्झौता भारतसँग हुन सक्यो भने नेपालमा त हाइड्रो क्षेत्रमा त लगानी यति बर्सिन्छ। हेर्नुहोस्, त्यसले देशको अर्थतन्त्रलाई चाहिँ कहाँ पुर्याउने हो? त्यसकारण 4 महिना चाहिँ भइसक्यो, हिन्दुस्तानसँगको चाहिँ हिजोको क्लासिकल सम्बन्धलाई नयाँ ढङ्गले चाहिँ रूपान्तरित गर्ने, उत्तरी छिमेकीसँगको चाहिँ सम्बन्धलाई त्यही ढङ्गले चाहिँ परिभाषित गर्ने र अन्तर्राष्ट्रिय निकायहरूसँगको चाहिँ तपाईँको हाम्रो सम्बन्धलाई त्यही ढङ्गले चाहिँ परिभाषित चाहिँ गरेर अन्तर्राष्ट्रिय सम्बन्धमा पनि नयाँ आयाम ल्याएको अनुभूति चाहिँ जनतालाई दिलाउनु पर्यो। यी कामहरू फटाफट छिटो छिटो गर्नु पर्यो,
हस् सर,
तपाईँको योजना बनाएर गर्नु पर्यो।
यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद।